ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामीसँग निकै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। केही दिन अगाडि मात्रै सम्पन्न भएको नेपालकै इतिहासमा पहिलो franchise volleyball league Everest women volleyball लिगको विजेता टोली कर्णाली स्विसका कोच कुमार राई र क्याप्टेन सुमित्रा रेग्मीसँग आज हामी संवाद गर्न गइरहेका छौँ। गुड मर्निङ, आराम हुनुहुन्छ?
Good morning.
Good morning, नमस्ते,
सुरुमा तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई, उपाधि जित्नुभयो।
thank you.
हस्, thank you so much.
जितिन्छ जस्तो लागेको थियो कोचको हिसाबले कुमार सर?
जितिन्छ जस्तो चाहिँ त्यति साह्रो चाहिँ अब खेलाडीहरूको यसो हेर्दाखेरि त्यति साह्रो चाहिँ लागेको थिएन।
हजुर, तपाईँलाई क्याप्टेनको हिसाबले जित्ने आत्मविश्वास कतिको थियो?
अब खेल्दै जाँदा
अब सुरुमा त थिएन, त्यही पनि हामी बेस्ट पर्फर्मेन्स दिन्छौँ भन्ने चाहिँ थियो, अनि पछि राम्रो भयो।
कुन टिम चाहिँ तपाईँले क्याप्टेन भएर हेर्दाखेरि कुन टिम चाहिँ बाधक बन्छ होला हाम्रो यात्रामा जस्तो लाग्थ्यो सुरुमा? कुन टिम चाहिँ कर्णालीभन्दा बलियो लाग्थ्यो तपाईँलाई
गेम खेलेपछि कि नखेलिकन?
खेल्नु अगाडि?
खेल्नु अगाडि चाहिँ अब काठमाडौँ अलि राम्रो छ जस्तो लाग्थ्यो।
उषा भण्डारीको नेतृत्वमा थियो क्यारे होइन?
हजुर हजुर हजुर
तर कुनै पनि खेल नहारिकन होइन 100% जितको साथ कर्णालीले यो उपाधि जित्यो।
हजुर
कस्तो लागिरहेछ हजुरलाई?
एकदमै अब रमाइलो लाग्यो भनौँ न। मलाई चाहिँ ललितपुरको टिम एकदम स्ट्रङ, त्यस पछाडि चाहिँ काठमाडौँ स्पाइकर्स, त्यस पछाडि चितवन शक्ति, अनि त्यस पछाडि हामी।
ए, त्यो लागेको थियो तपाईँलाई?
त्यो चाहिँ मलाई चाहिँ लागिराखेको थियो। किन भन्दाखेरि नेपाली खेलाडीहरू हेर्ने र विदेशी खेलाडीहरू हेर्ने हो भने पनि यी तिनवटा टिम चाहिँ लगभग ढुक्कमै थिए कि वास्तवमा भन्ने हो भने।
ए हजुर, यो तिनटाले चाहिँ जित्छ जस्तो लाग्थ्यो तपाईँलाई, त्यसपछि मात्रै कर्णाली।
हजुर, त्यस पछाडि मात्रै कर्णाली।
यो फाइनलमा पुग्दाखेरि नि जस्तो ललितपुर र तपाईँहरू भिड्नुभयो होइन, जबकि लिग चरणमा ललितपुरलाई सोझो 3-0 सेटमा पराजित गर्नुभएको थियो कर्णालीले।
हजुर हजुर।
फाइनलमा हारको बदला लिन्छ ललितपुरले जस्तो लागेको थियो, अलिकति त्यो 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 भनौँ न त्यो खालको भय थियो, डर थियो।
अब डर भन्दा पनि पहिला हामीले 3-0 हान्दाखेरि चाहिँ उहाँ प्लेयर पनि इन्जर हुनुभएको थियो, अनि अर्को नेपाली प्लेयर पनि अलिकति बिरामी हुनुहुन्थ्यो नि त, अनि पछि चाहिँ कमब्याक गरेर राम्रै हुन्छ होला जस्तो लागेको थियो।
ए ए ए जितिन्छ नि भन्ने लागेको थियो।
हजुर, जित्न चाहिँ जितिन्छ नै जस्तो थियो।
अब कोच भएर बाहिरबाट फाइनल म्याच हेर्दै गर्दा हामी दर्शकलाई त कति ढुकढुकी बढेको थियो, फाइनल साँच्चै फाइनल जस्तो थियो यसपालि होइन। दुई सेटमा तपाईँहरू अघि हुनुहुन्थ्यो, ललितपुरले 2-0 सेट फेरि फर्काइदियो होइन, लगभग 2-2 स्थितिमा पुग्यो खेल। अब फाइनल सेट मात्रै बाँकी थियो, जसले जित्छ उसले उपाधि जित्नेवाला थियो। कस्तो लागेको थियो त्यतिखेर? ललितपुरले लग्यो अब जस्तो लागेको थियो?
मलाई चाहिँ जित चाहिँ हाम्रै हो जस्तो लागिरहेको थियो,
भित्र मनमा चाहिँ विश्वास थियो?
मनमा चाहिँ एकदम विश्वासै थियो।
25-12ले सेट गुमाउँदाखेरि पनि?
25-12ले सेट गुमाउँदाखेरि पनि म हतोत्साही भएको थिइनँ। किन भन्दाखेरि यो अब पालो महिलाको भन्ने जुन नारा थियो नि, म त्यो नारामा मात्रै एकदम ध्यान दिइरहेको थिएँ कि यो चाहिँ किनभने मैले जुन स्ट्रगल गरेर यहाँ आएँ, 64 सालमा यो नारा मैले चाहिँ समातेको नारा हो कि त्यतिखेर जितिन्छ जस्तो लागेको थियो। भरे चाहिँ गडबड हुँदै गयो, गडबड भएपछि ओहो सजिलै जितिनु पर्ने, के हुँदैछ के हुँदैछ के हुँदैछ, गुमाइसक्यो।
दुई सेटै गुमाइयो होइन।
अनि अब यो दुई सेट गुमाउनु यो ठिकै छ, किन भन्दा यो चाहिँ अब दर्शकलाई नै रमाइलो हुँदैछ। अब पाँचौँ सेट देखा जाला पोजिटिभ हुनुपर्छ, पोजिटिभै रिजल्ट आउँछ भनेर म चाहिँ ढुक्क भएर बसिरहेको थिएँ।
हामी दर्शक त्यही चाहन्थ्यौँ क्या, यति कम्पिटिसन होस् होइन।
हजुर,
त्यो अन्तिम सेट त झन् यति टफ थियो नि, 15-13 जस्तो लाग्छ होइन फाइनल
हजुर हजुर
15-13 हो।
स्कोर।
हजुर
तपाईँलाई खेल्दै गर्दा चाहिँ कस्तो लागेको थियो? जस्तो सुरुको दुई सेट लगातार जित्दाखेरि त आत्मविश्वास पक्कै बढेको थियो, अब त एक सेट नै बाँकी हो होइन।
हजुर
त्यसपछि लगातार दुई सेट गुमाइसकेपछि जब तपाईँहरू फाइनल सेटको लागि मैदान जाँदै गर्नुहुन्थ्यो नि, तपाईँ क्याप्टेनको हिसाबले कतिको प्रेसर थियो, कस्तो महसुस भएको थियो?
हजुर। प्रेसर भन्दा पनि अब त्यस्तो प्रेसर त अब केही पनि लिएन लिन त, उतापट्टि नै अब अपोनेन्ट टिम अब हाम्रै सल्लाह दिनुहुन्थ्यो। सुरुमा त अब लागिरहेको थियो फ्रेन्डली म्याचै हुन्छ जस्तो लागिरहेको थियो, तर अनि फाइनल खेल चाहिँ जे होस् फाइनल जस्तै भयो, बेस्ट अफ 5।
हो, दर्शकको लागि त पुरा मनोरञ्जन भयो नि होइन।
हजुर हजुर एकदम।
तपाईँलाई चाहिँ एज अ क्याप्टेन दुई सेट जितिसकेपछि फेरि लगातार अलिकति कमजोर जस्तो देखेर दुई सेट हार्नुको पछाडि के रिजन हुनसक्छ?
हजुर।
तपाईँको टिमभित्र के कोअर्डिनेसन मिलेन त्यस्तो?
कोअर्डिनेसन भन्दा पनि अब 2 सेट जितिसकेपछि थर्ड सेटमा चाहिँ अलिकति हाम्रो सर्भिस रिसिभहरूमा अलिकति कमजोरी भयो, अनि हामीले पनि अलि लुज पोइन्टहरू दियौँ। अनि हजुर अलिकति
सहजै पोइन्टहरू दिनुभयो, अलि हेलचेक्राइ गर्नुभयो, ओभर कन्फिडेन्ट जस्तो पनि भए खेलाडीहरू,
ओभर कन्फिडेन्ट त त्यस्तो त भएको होइन, तर अलिकति हामी के भनौँ अब त्यो।
कम प्रेसरमा खेल्नुभयो सायद।
हजुर हजुर
तपाईँ चाहिँ के देख्नुहुन्छ, के कमजोरी भयो त्यतिखेर दुई सेट लगातार गुमाइदिनु भयो?
अब दुई सेट चाहिँ हाम्रोले जितिसकेपछि यतातिरको चाहिँ नि सोचाइ के भयो भन्दा त्यसै जितिन्छ, ओभर कन्फिडेन्स भयो। उतातिरकोले चाहिँ के सोचे भन्दाखेरि त्यो हरेकले सोच्ने त्यही नै हो। अब अन्तिमै भइसक्यो भनेपछि हानौँ न त लडौँ जेसुकै होस्, अब बिग्रियो नि बिग्रियो, यसै बिग्रियो उसै बिग्रियो भनेर उनीहरू चाहिँ पुरा फुल पावरमा सर्भिस गर्ने, फुल पावरमा चाहिँ नि के अरे डिफेन्स हेर्ने, फुल पावरमा चाहिँ स्पाइक हिर्काउन थाले। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यताकोले अट्याक हुन्छ,
त्यो लय नै अलिकति फरक भयो जस्तो भयो होइन?
फरक भयो, डिफेन्स भइहाल्छ। अब त्यो डिफेन्स हुने बित्तिकै हान्ने मान्छेलाई ओहो मेरो त उठायो भन्ने यतातिर प्रेसर पर्न जाने, उताबाट चाहिँ अब यसै गयो उसै गयो ठोक भाइ भनेर सर्भिस चाहिँ बत्ताएर गर्न थाले।
त्यसले नै स्कोर बटुल्नु
त्यसले चाहिँ पुरै खेलाडीहरूमाथि चाहिँ तनावको सिर्जना गरिदियो। अनि त्यहाँ एक आपसमा चाहिँ के भयो भन्दाखेरि उयो हुनु सुरु गर्यो। अब आफ्नै के अरे चाहिँ नि मिस्टेक भइरहेछ, आफैले हानेको बल उता उठाइरहेछ, अब सेटरलाई गएर चाहिँ नि उठाएको भएन भनेर सेटरलाई कम्प्लेन गरिरहेछ हाम्रो खेलाडीहरूले। अब सेटरलाई के भइरहेछ, अब अघि चाहिँ मैले उठाएको हानिरहेछ भइरहेछ, अहिले चाहिँ किन भएन, आफू हान्नु सक्दैन त्यहाँ भइरहेछ।
त्यो भित्रै द्वन्द्व जस्तो पनि भयो।
अनि के अरे चाहिँ नि एकजना हाम्रो जेनाबले चाहिँ त्यहाँ राम्रो के अरे चाहिँ नि लियाकी भन्ने त हाम्रो राम्रै खेलाडी हो, उसले चाहिँ त्यहाँ दबाब दिइरहेको थियो, फर्स्ट do your जब
हो, सबले आफ्नो आफ्नो भूमिका निभाउँ।
भनिदियो, त्यो लियाकीलाई do your जब भनिदियो।
सुमित्राजीलाई जस्तो हजुर, विदेशी खेलाडीहरू हुनुहुन्थ्यो अमेरिका, ग्रिस, टर्कीदेखि होइन?
हजुर।
तपाईँ क्याप्टेनको हिसाबले सबै विदेशी खेलाडीहरूलाई पनि एकाकार बनाएर टिमवर्कमा विश्वास गर्न, आफ्नो लिडरसिपमा चाहिँ टिमलाई तयार बनाउन, त्यही अनुसारले खेलाउनको लागि कतिको चुनौती थियो, कतिको अप्ठ्यारो थियो?
त्यस्तो चुनौती भन्ने त अब सुरुमा चाहिँ लागेको थियो अब चुनौती जस्तो हुन्छ भनेर, तर जब उहाँहरू आउनुभयो त्यहाँबाट हाम्रो टिम कोअर्डिनेट भएर गेम खेल्न सुरु भयो, त्यसपछि एकदम सहजै भयो। उहाँहरूलाई अब धेरै कुरा उहाँहरूबाट अब सिक्ने मौका पनि पायो।
फेरि तपाईँ अब आफ्नै कोचसँग हुनुहुन्थ्यो होइन, धेरै अगाडिदेखि तपाईँलाई ग्रुम गर्दै तपाईँको गुरुको रूपमा हुनुहुन्छ कुमार सर, त्यो कारणले पनि थप सहज भयो तपाईँलाई।
हजुर हजुर एकदम। हजुर हजुर एकदमै त्यो त।
तपाईँलाई चाहिँ अब एज अ कोच विदेशी खेलाडी र नेपाली खेलाडी दुवैलाई सँगै राखेर कोचिङ गर्न कतिको अप्ठ्यारो भयो?
अब यो सबभन्दा सजिलो कुरा चाहिँ के हो भन्दाखेरि उतापट्टिबाट आएको खेलाडी सेटर आएको थियो। अब यो खेल चाहिँ सबै सेटरको हातमा हुन्छ कि, त्यो कोर्टभित्र चाहिँ सेटर चाहिँ अब के अरे कोच अफ the court, त्यहाँ चाहिँ अब त्यो कोचले बाहिरबाट यसो यसो गर उसो गर भन्ने बाहेक अरू केही पनि गर्न सकिँदैन। सबै प्रि प्लानमा जाने हो, यसो यसो गर्ने, यसो यसो गर्ने, यसो यसो गर्ने, यसो यसो गर्ने। त्यहाँ गइसकेपछि उनीहरूको अब सबै हेरेर यसो गर्ने भनेर पहिले नै हामी जाने त हो। अनि त्यो सबै त्यसको कोअर्डिनेट कसले गर्छ भन्दाखेरि सेटरले गर्ने हो।
सेटरले गर्छ।
अनि सेटर चाहिँ अब राम्रो खालको सेटर पऱ्यो हाम्रो। सेटरलाई चाहिँ मैले सबै ब्रिफिङ गरेको थिएँ, हाम्रो खेलाडी यस्तो प्रकृतिको छ, यो खेलाडी यस्तो प्रकृतिको छ, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने, होइन। के अरे चाहिँ नि कहिलेकाहीँ स्पाइकर डोमिनेट, स्पाइकरले चाहिँ सेटरलाई डोमिनेट गरिदियो भने सेटर होपलेस हुन्छ कि। त्यस कारणले गर्दाखेरि आफू त्यसरी डोमिनेट नहुने, आफू चाहिँ उनीहरूलाई चाहिँ नि के अरे चाहिँ आफूले घुमाउने, आफूले खेलाउने भनेर भनेको थिएँ।
अब यी विदेशी खेलाडीहरू नेपालभन्दा तुलनात्मक रूपमा विकसित मुलुकहरूबाट आएका, अमेरिकादेखिका होइन,
एकदम
हजुर हजुर
पक्कै पनि नेपालको भन्दा भलिबलको स्तर राम्रै छ, विकासको, इन्फ्रास्ट्रक्चरको, खेलाडीको स्तरको सबै हिसाबले।
धेरै राम्रो
हजुर।
तपाईँ कोचको हिसाबले विदेशी खेलाडीहरू र नेपाली खेलाडीहरू बिच केही भिन्नता पाउनुभयो खेल कौशलको हिसाबले,
खेल कौशलमा अलिकति उनीहरू अगाडि हो। जस्तै फर इक्जाम्पल के भन्दाखेरि हामीले सिग्नलिङको कुरा गऱ्यौँ, सिग्नल देखाएर अगाडि बढ्नुपर्छ है भनिसकेपछि उनीहरूलाई यो यसो भन्छ, यो यसो भन्छ, यो सिग्नल गर्दा यो गर्ने भनेर त्यहाँ डिस्कस भयो।
के के कुराहरूमा?
त्यो अनुसार गर्दाखेरि उनीहरूलाई एकपटक भनेपछि भन्न परेन। अनि त्यो प्र्याक्टिसको बेलामा नि एकछिन प्र्याक्टिस गरेको मैले अब नेपालीमा ब्रिफिङ गर्दा गर्दै अनि त्यो एकछिन उनीहरू उ गरे, अनि मैले चाहिँ त्यो र्यालीमा हेरिसकेपछि त्यो भइहाल्छ भन्दाखेरि हाम्रोले नेपाली भाषामा भनेर यो यस्तो किसिमको हो भन्दाखेरि नेपालीले बुझ्न गाह्रो भइरहेको थियो, उनीहरूले इजिली त्यसलाई कोचले यसो भनेको हो, यसो गर भने हो भनेर तुरन्त उनीहरूले के, त्यस कारणले गर्दा उनीहरू चाहिँ अलिकति प्रोफेसनल खेलाडी भए।
ए
प्रोफेसनल खेलाडीले त
यो कुरा तपाईँलाई महसुस भयो अहिले जसरी कुमार सरले भन्नुभयो नि, जस्तो विदेशी खेलाडीहरू चाहिँ नेपाली खेलाडीभन्दा अब्बल छन् जस्तो लाग्यो तपाईँलाई पनि?
हजुर हजुर।
के के कुराहरूमा अब्बल रहेछन् तपाईँहरूभन्दा?
अब उहाँहरूको अब टेक्निकहरू भयो, स्किल्स, त्यहाँबाट कोर्टभित्र खेल्दा आफू कस्तो हुनुपर्छ। अनि मलाई नान्सीको चाहिँ त्यो एउटा मनपर्ने बानी चाहिँ अब गेम खेल्न पसेपछि चाहिँ जस्तो सुकै भए पनि बिलिभ इन your self भनेर एकदम मोटिभेट चाहिँ एकदम गर्नुहुन्थ्यो।
वाउ।
अनि आफू तल परेर होइन, आफू माथि भएर गेम खेल्नुपर्छ नडराइकन भनेर एकदम।
त्यो कन्फिडेन्स चाहिँ भित्रैदेखि ल्याउनुपर्छ होइन।
हजुर एकदम।
तपाईँ क्याप्टेन पनि खेलाडी पनि होइन, राष्ट्रिय टिमबाट खेल्नुहुन्छ, भर्खरै डेब्युमै तपाईँको धमाका हामीले देख्यौँ होइन।
हजुर हजुर।
तपाईँहरूले चाहिँ ती विदेशी खेलाडीहरूबाट के के कुराहरू सिक्नुभयो? तपाईँहरूलाई सँगै खेल्न पाउँदाखेरि के के कुराहरू सिक्यौँ जस्तो लाग्छ?
अब
या तपाईँहरूले के के सिकाउनु भयो? पक्कै उहाँहरूले पनि त केही सिक्नुभयो होइन?
हामीले चाहिँ उहाँहरूबाट धेरै कुरा सिक्यौँ। अब जस्तो अघि पनि भनिसकेँ, अब आफू कस्तो हुनुपर्छ र म के गरिरहेको छु। अनि
आफूमा विश्वास गर्ने होइन, आफूले अरूलाई टिमवर्कमा विश्वास गर्ने भन्ने त्यो कुराहरू सिकियो।
हजुर हजुर
अब यो विदेशी खेलाडीलाई अनुबन्धित गराउनु होइन, नेपालको लिगहरूमा खेलाउनुले चाहिँ के के कुरामा चाहिँ प्रभाव पार्छ होला होइन? यो इन्टरनेसनल फ्रेन्चाइज लिग, अब भारतको क्याप्टेनदेखि लिएर अरू विभिन्न मुलुकहरूका राष्ट्रिय स्तरका खेलाडीहरू खेल्न आछन् होइन, यो कुराले नेपालको भलिबललाई के के कुरामा मद्दत पुर्याउँछ होला
अब मेन चाहिँ त यो विदेशी खेलाडीहरू आइसकेपछि एउटा कन्फिडेन्सी लेभल चाहिँ बिल्डअप गर्ने चाहिँ देखियो।
कुमार सर?
अब जस्तै कतिपय कुराहरू मैले कोचिङमा यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर भन्थेँ, त्यो प्र्याक्टिकलमा उनीहरूले चाहिँ नि हो रहेछ भनेर देख्ने मौका पाएको थिएन नि त। अब मैले यसपालि अब उनीहरूलाई राम्रै जानकारी भयो। के जानकारी भयो भन्दाखेरि हाम्रो 15 नम्बर जर्सी अचानक चाहिँ नि यो डाइरिया र चाहिँ भमिटिङ भयो, खेल्न जाँदैछौँ, अब राम्रै टिमसँग खेल्नुपर्ने छ, अनि अब कोसँग भन्दाखेरि चितवन शक्तिसँग खेल्दैछौँ, चितवन शक्ति एकदम राम्रो। त्यो दिन चाहिँ हाम्रो खेलाडी के भयो भन्दाखेरि हस्पिटलाइज भयो। अब ऊ हस्पिटल जानुभन्दा अगाडि त रुइरहेछ, हामीले इमर्जेन्सी पुऱ्यायौँ, ट्रिटमेन्ट भयो, सिलाइन पानी चढाइयो, अरू त के गर्नु, त्यहाँबाट फर्केर आए। आएपछि थर्र जिउ कामिरहेछ, खेल्न गयो, तर खेल्ने भनेर गएको होइन, म यहाँ खेल्ने भनेर नेपाल आएँ, तर अहिले बिरामी भनेर म यहाँ बसेँ, यहाँ टिम हार्यो भने झन् मलाई पीडा हुन्छ, म त्यहीँ जान्छु भनेर त्यहाँ गएको।
ओहो।
गइसकेपछि सकि नसकी सकि नसकी ट्राई गरी हिँड्यो, ट्राई गरी हिँड्यो।
त्यो हौसला उहाँमा।
अब के अरे चाहिँ उहाँमा पनि सकेर नसकेर बाहिर एक्लै गरी हिँड्यो, लास्ट आवरमा पस्यो, पसेर हातखुट्टा ल्याल्याक लुक्छ, अनि एकछिन खेलेको खेल्यो, सकेन, नसकेपछि coach I am unable to play, I want to have a rest भन्यो, रेस्ट गराइयो, अर्को खेलाडीले खेल्यो, खेलिसकेपछि त्यो सेट हारियो, उसले के भन्यो, oh no this, I am here to win
त्यो मनोबल।
not for losing भनेर चाहिँ ऊ भित्र बसेर सबैलाई guys I am sick, you are not sick, let's go भनेर चाहिँ उसले यस्तो गरे।
तपाईँहरू सबैजना मोटिभेट हुनुभयो नि त्यो कुराले होइन?
हजुर एकदम।
कस्तो लाग्यो त्यतिखेर तपाईँहरूलाई?
त्यहाँबाट
अब उहाँ चाहिँ अब फर्स्ट सेटमै अब म गाह्रो भयो रेस्ट बस्छु भनेर जानुभएको थियो नि त। अनि पछि आएर अब बिरामी बाहिर बिरामी हुनुहुन्थ्यो, कोर्टभित्र आएपछि त उहाँ हजुर बिरामी भएको जस्तै देखेन।
त्यो बिरामी भएको जस्तै देखिएन।
अनि आएर सबैलाई यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्ने भनेर एकदम मोटिभेट गर्नु।
बाफ्रे। पछि तपाईँहरूले त्यो सेट जित्नुभयो, त्यो गेम नै जित्नुभयो होइन त?
हजुर हजुर
जित्यो।
पछिल्लो समय भलिबल केही चलायमान बनिरहेछ नि, उल्लासको कुरा होइन, भर्खरै काबा भलिबल होइन, क्लब भलिबलमा चाहिँ ट्रफी लिएर आउनुभयो,
हजुर,
हजुर
अनि अहिले भइरहेको यो लिग, भर्खरै भएको लिग लगायत सबै कुराहरूले भलिबल बिस्तारै राष्ट्रिय खेल हो जस्तो लाग्दैछ क्या हामीलाई होइन। राष्ट्रिय खेल त भनियो तर खासै खेलहरू नहुने, हुन त समस्याको बारेमा हामी एकछिनमा कुराकानी गर्छौँ, तर भलिबल सुस्ताएको अवस्थाबाट बिस्तारै फेरि जुर्मुराउँदैछ होइन। कस्तो लाग्छ तपाईँलाई, कतिको गतिशील बनिरहेको छ भलिबल?
अहिले पछिल्लो क्षण एकदम राम्रो, एकदमै राम्रो अब भइराखेको छ। अब मलाई सुरु सुरुमा ट्रेनिङ सुरु मैले 64 सालमा गरेको बेलामा सबैजनाले यो भलिबलमा केही पनि छैन, खेलमा केही पनि छैन, यो कुमार राई किन यसरी लाग्यो होला भन्थे। मलाई भित्री मनमा के लागिरहेको थियो भने यो त समयले ल्याउने हो, अब राम्रो खेल्दै गएपछि, राम्रो हुँदै गएपछि माहौल सिर्जना हुँदै जान्छ। यस्तै सिर्जना हुँदै गयो अहिले।
हो, तपाईँकै नेतृत्वमा प्रतिभा माली जस्ता खेलाडी, अहिले सुमित्रा रेग्मीसम्म होइन, न्यू डायमन्ड नेपाली भलिबलको कुरा गर्ने हो भनेदेखि एउटा चाहिँ निकै उत्कृष्ट होइन एउटा क्लब, त्यसको नेतृत्व गर्दै हुनुहुन्छ, संस्थापक मध्येको एउटा हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले खेल्ने ताका र अहिले सुमित्राजीहरूले खेल्ने ताकाको यो अवस्थामा के के भिन्नता पाउनुहुन्छ?
अब त्यो बेला र अहिले त आकाश पाताल फरक भइगयो नि। अब केटाहरूको खेल हेर्ने हो भने मेरो पालोमा पनि कम होइन, एकदम खत्रै देख्थेँ मैले। तर केटीहरूको पालोमा ऊ बेला अब नर्मल्ली सर्भिस कटाउँदा, नर्मल्ली ट्यापिङ हानेर पठाउँदा त्यो ठुलो ठुलो एचिभमेन्ट हुन्थ्यो कि त्यो बेला। अब अहिले पछिल्लो क्षणमा टफ हुँदै आयो। नेपाली महिला भलिबलमा अब चाहिँ पुरै चाहिँ त्यो तपाईँको सबै जोनको अट्याक राम्रो नभए गेमै जित्ने चान्स छैन कि अहिले। त्यो हाम्रो पालोमा जस्तो चाहिँ अब दुईवटा स्पाइकरले हानेको भरमा जित्ने बेला गए। अहिले चाहिँ एकदम राम्रो, अब जस्तै क्रस कम्बिनेसनका कुराहरू आइसक्यो अहिले।
अहिले त छजना खेलाडी उत्तिकै पोख्त हुनुपर्छ होइन।
उत्तिकै हुनु पर्यो, उत्तिकै हुनुपर्छ अहिले।
सुमित्राजी, कुमार सर, तपाईँको भलिबल यात्रा र कुमार सरको योगदान अलिकति भनिदिनु न, कसरी सुरु भयो होइन, कसरी तपाईँ भलिबलसम्म आइपुग्नु भयो र त्यसमा कुमार सरको हात कतिको छ?
हजुर। अब सरको हात त एकदम धेरै छ होइन। सरसँग चाहिँ अब भाग्यले भनौँ भेटायो, अनि सरसँग भेटेर खेल्ने मौका पाएँ।
तपाईँको यात्रा कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो, कसरी उहाँलाई भेट्नुभयो, अलिकति भनिदिनु न।
कसरी अब म यासीदिएर गाउँबाट आएँ होइन।
सङ्खुवासभाबाट।
हजुर, अनि यहाँ बसेँ, अनि मलाई त्यहाँ नजिकै हुँदा पनि यहाँ सिकाउनुहुन्छ भनेर थाहै थिएन भलिबल। अनि 2 वर्ष जस्तो बसिसकेपछि अनि सर हजुर चासो पनि थिएन।
भलिबलप्रति चासो पनि थिएन नि।
अनि 2 वर्षपछि चाहिँ अनि अब हाइट पनि राम्रै छ, अनि अब खेल्दा हुन्छ नि त, यत्रो हाइट छ भन्नुभयो। अनि त्यहीँ दाइले अनि सरसँग लगेर भेटाइदिनु भयो। अनि त्यसपछि त म त्यो पहिला त अब म भलिबल खेल्छु भन्ने त मेरो दिमागमा पनि थिएन।
स्कुलमा खेल्नुहुन्न थियो पहिला?
हजुर नै खेल्दैन।
अनि त्यसपछि
अनि सरसँग भेट भयो, सरले नि अब ल नानी खेल्नुपर्छ भनेर धेरै मोटिभेट गर्नुभयो। अनि त्यसपछि रेगुलर ट्रेनिङ भयो।
अनि न्यू डायमन्डसँग जोडिनुभयो तपाईँ, अनि राष्ट्रिय टिमसम्म आउँदाको अर्को यात्रा?
हजुर, अब राष्ट्रिय टिमसम्म आउँदा त अब उहाँ सरले एकदम ट्रेनिङ दिएर होइन।
कुमार सरले के देख्नुभयो सुमित्रामा त्यस्तो? हामीले त देखिरहेछौँ अहिले खेलमा, तपाईँले सुरुमै कसरी थाहा पाउनुभयो सुमित्राले चाहिँ खेल्न सक्छ भनेर?
हो, यस्तो भयो। त्यहाँ गाउँको मान्छेले चाहिँ भनौँ न, हाम्रो अष्टजी अनि हाम्रो नवीन भाइ, उहाँहरूले चाहिँ त्यहाँ अब हिँड्दा बाहिर आफ्नो काममा उता सतुङ्गलतिर काममा जाँदा अग्लो मान्छे चाहिँ हिँडिरहेको देखेपछि यत्रो अग्लो मान्छे छ, यो अग्लो मान्छे चाहिँ कुमार सरलाई दिन पाइयो भने त राम्रै होला भनेर उहाँले मलाई फोन गर्नुभयो। अष्ट महर्जन भन्ने उहाँ चाहिँ हाम्रो क्लबको सचिव पनि हो कि, उहाँले चाहिँ मलाई फोन गर्नुभयो, कुमार सर एकजना अग्लो मान्छे छ हौ, वर्ष कति पुग्यो चाहिँ थाहा छैन, तर त्यो मान्छे त साह्रै हाइटी छ, एकचोटि ल्याउनु पर्ला स्कुलमा देखाउनु तपाईँलाई भन्ने।
हजुर
होइन, हाइटी छ भने ल्याउनु न, कुरा गरौँ भन्ने कुरा भयो। अनि त्यस पछाडि ल लिएर आउनु भनेको लिएर आउँदा त मान्छे त एकदम अग्लो छ हाइट। अब मैले जिन्दगीमा अहिलेसम्म हाइटी खेलाडीलाई ट्रेनिङ गर्नै नपाएको, म त्यति अभागी के। मैले सरस्वती चौधरीहरूले, मनिषा चौधरीहरू यो विभागीय टिममा आएको देख्दाखेरि मेरोमा आए त मैले के गर्थेँ होला यस्तो हाइटी खेलाडी भन्ने मलाई लाग्थ्यो नि त। म त पुड्का पुड्की लिएर अगाडि बढिरहेको, त्यो कारणले गर्दा ओहो कहाँ हो घर नानी भनेर शङ्का छ। हँ म त छक्कै परेँ।
घर पनि सँगै।
होइन तिमी अहिलेसम्म के हेरेर बसिरहेको थियौ भने ऊ त अब त्यस्तै उतातिर त्यतिकै बसिरहेको छ, उसलाई न भलिबलको चासो न के न त्यहाँ न्यु डायमन्ड भन्ने त फेरि बसाइ ऊ त्यहीँ पर्खिरहेको,
भलिबल प्रति केही पनि चासो थिएन, मात्र पढ्न मात्रै आउनुभएको, पढ्न केही गर्न?
केही चासो नभएको। अब
हजुर।
अनि त्यो अचम्म भयो। अनि यहीँको त्यहीँ केही थाहा नहुने। अब के अरे मेरो त अब स्कुलबाट उतातिर जाने त्यति काम पनि नपर्ने, म त गइनँ। अब ऊ पनि यता काम नपर्ने, ऊ सतङ्गलतिर काममा जाने, अनि त्यो डिरेक्सनै फरक परेको के, ऊ पश्चिमतिर जानुपर्ने, म यतातिर पूर्वतिर बसिरहन्छु, संयोगै नभएको।
त्यो भेट हुने त्यो संयोग नै नजुरेको
अनि त्यो हेरेपछि चाहिँ यस्तो अग्लो मान्छे चाहिँ म जहिले नि बाटो हिँड्दा अग्लो देखेपछि ए यो पृथ्वीको भार म कहाँ आएँ, म कस्तो बनाउँथेँ भन्दै हिँड्ने मान्छे, त्यो सोच आउने मान्छे।
त्यो सोच आउँथ्यो।
अनि मलाई जिस्काउँछन् पनि नानीहरूले, कुमार सर ऊ अग्लो मान्छे देख्यो अब लोभ गर्छ है भन्थे। अनि ठ्याक्कै आइपुग्यो, यो मान्छे चाहिँ बेस्ट बनाउँछु म भन्ने मलाई लाग्यो। ल अब तिमी चाहिँ खेल्नुपर्छ भनेर, हुन्छ सर भनेर भने। अब सुरुका दिनका उनले चाहिँ त्यहाँ कुद्दा हिँड्दा डुल्दा, अब अहिले मेरो छोरी म फोन गर्दाखेरि कुरा हुन्छ, ऊ गटटटटट हाँस्छ क्या, सुमित्रा रेग्मी है बाबा हा कस्तो हिँड्थ्यो, ऊ हिँडेको पनि लाजै मर्नु, कुदेको पनि लाजै मर्नु, त्यस्तो किसिमको अवस्थाबाट सिकाउने
वाह। त्यो होचाहरूको बिचमा अलिकति अग्लो खेलाडी तपाईँको क्लबमा पहिलो भएर पनि सायद त्यो भएको हुनसक्छ।
हो। होइन यसो हुन्छ नि त, सानो सानो आएको भए खुटुरु कुदकाद गर्ने हुन्छ, ठुलो भइसकेको मान्छे त त्यो अब त्यो
हो।
तर अहिले मैदानमा सुमित्रा रेग्मी हुँदा मात्रै पनि हामी दर्शकमा यति धेरै उल्लास आउँछ कि अब त सुमित्रा मैदानमा आइन् भन्ने लाग्छ क्या, होइन?
हो।
सायद तपाईँको कोचिङ, तपाईँको स्कुलिङ, सुमित्राजी र तपाईँको चाहिँ उहाँसँगको साथले सायद आज यहाँ हुनुहुन्छ। हामी धेरै परसम्म चाहिँ हामी देख्न चाहन्छौँ तपाईँलाई। हामी एकछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि अरू कुराकानी गर्छौँ।
हजुर। हस् हुन्छ।
गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी भलिबल र भलिबलका विभिन्न आयामहरूसँग कुराकानी गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि यस्तै महत्त्वपूर्ण कुराकानीहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी भलिबलका विभिन्न कुराकानी गर्दैछौँ र आज हामीसँग भलिबल कोच कुमार राई र भलिबल खेलाडी सुमित्रा रेग्मी हुनुहुन्छ। अब देशको भलिबलको समग्र अवस्थाबारे कुराकानी गरौँ। सुरुमा तपाईँसँगै आउन चाहन्छु। अहिले पनि यो भलिबल चलायमान बनिराख्दा पनि, नयाँ खेलाडीहरूले खेल्ने मौका पाउँदा पनि थुप्रै समस्याहरू छन् नि हामीसँग। भलिबल सम्बद्ध इन्फ्रास्ट्रक्चर छैन, पूर्वाधारको समस्या त लगभग सबै ठाउँले भोगेको अवस्था छ। हामीले राष्ट्रिय खेल त भलिबललाई भनेका छौँ, संविधानले मानेको छ, तर राष्ट्रिय खेलको लागि हुनुपर्ने जस्तो संरचना अझै बन्न सकिरहेको छैन। तपाईँ के के समस्या देख्नुहुन्छ जसले नेपाली भलिबललाई पुर्याउनु पर्ने जति उचाइमा अझै पुर्याउन सकेको छैन?
अब मेन त सरकारी पक्षबाट जुन किसिमको प्रायोरिटी दिनुपर्ने त्यो पटक्कै नभएको हो कि।
हजुर।
नेपालको राष्ट्रिय खेल भलिबल होइन, हाम्रै चन्द्रगिरीमा कुरा गर्ने हो भने चन्द्रगिरी नगरपालिकामा ब्याडमिन्टनका हलहरू छन्, 3-4वटै हलहरू छन्। त्यहाँ चाहिँ नि मजाले ब्याडमिन्टन बिहान बिहान खेल्ने, जतिखेर पाए पनि खेल्न मिल्ने छ। त त्यही चन्द्रगिरीमा न्यु डायमन्ड जस्तो नेपालको एउटा सशक्त टिम त्यहीँ छ, तर त्यो टिमको लागि त्यहाँ हल छैन।
हो छ।
ब्याडमिन्टनको लागि चाहिँ नि बनाउन सक्ने नगरपालिकाले भलिबलको लागि किन नसक्ने त भन्दाखेरि त्यो भलिबललाई हेर्ने दृष्टिकोण अझैसम्म त्यस्तो उल्लासमय नभएको हो कि। अब देशको विभिन्न ठाउँमा हजुर हेर्नुहोस्, विभिन्न ठाउँमा चाहिँ नि यो के अरे चाहिँ नि अब यो भनौँ न मार्सल आर्ट्सको सानो सानो हलहरू बनिसकेका छ, ब्याडमिन्टनको हलहरू बनिसकेको छ, भलिबलकै चाहिँ बनिएको छैन।
गाउँ गाउँमा अहिले पनि बारीको पाटामा नै भलिबल कोर्टहरू हुन्छन्।
बारीको पाटामा नै बाहिर। अब यहीँ हामी अहिले हामीलाई चाहिँ नि यो विदेशी खेलाडीहरू आउनुभयो, उहाँहरूलाई राखेर चाहिँ नि टिमको अलिकति कोअर्डिनेसन मिलाउनु पर्यो, सेट ट्रेनिङ गराउनु पर्यो भनेको ठाउँै छैन। यति गाह्रो भयो, कोठामा बसेर एउटा चाहिँ नि यस्तो ठाउँमा बसेर यहाँबाट यसले यसरी खेल्ने, यहाँबाट यसरी खेल्ने, यसो यसो गर्ने, यसो यसो गर्ने भनेर त्यो खेलाडीलाई चाहिँ नि रोटेसन त्यहाँ होटेलको लबीमा अथवा होटेलको एउटा रुम लिएर
रुममा।
त्यो गर्नुपर्ने बाध्यता छ।
त्यो रुममा सिकाउनु पर्यो।
हजुर
कम त दुःख लागेछ।
कस्तो लाग्छ सुमित्राजी, अब तपाईँ भर्खरै भनौँ न एकदमै छोटो समयमा यति धेरै चर्चित, यति धेरै उत्कृष्ट, यति धेरै सफल हुनुहुन्छ।
हजुर
सायद तपाईँले आफ्नो लङ जर्नी देख्नुभयो होला, ठुलो सपना बोक्नु भएको छ पक्कै, हामीले पनि चाहेका छौँ त्यही।
हजुर हजुर।
तपाईँलाई चाहिँ अहिले उहाँले भनेको कुरा, समग्र देशको अवस्था, भलिबल खेल प्रतिको समर्थन र भलिबल खेल प्रति हुनुपर्ने जति विकास नहुनुको कारणले कस्तो लाग्छ? कतै भनौँ न तपाईँको सपनासँग र यो समस्यालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यस्तो सरले पनि अब भनिसक्नुभयो। म चाहिँ अब त्यसैलाई अब अहिले त अब हामी लर्निङ अब खेलिरहेछ नि त, अनि अब हामी चाहिँ खेल्ने, अनि अब माथिल्लो निकायमा बस्नुहुनेले गर्नुहुन्छ, हामीले खेलेर रिजल्ट दिएपछि नै उहाँहरूले अब गर्नुहुन्छ नि सबै त।
तपाईँ राष्ट्रिय खेलाडी भएको हिसाबले सरकारसँग के आशा राख्नुहुन्छ? जस्तो तपाईँको विदेशी साथी खेलाडी साथीहरूको त पक्कै पनि नेपाली खेलाडीहरूको भन्दा जीवनशैली फरक छ, उनीहरूको आम्दानी सेक्योर छ, जीवन असाध्यै सहज छ पक्कै, होइन?
हजुर हजुर।
नेपाल सरकारले चाहिँ राष्ट्रिय स्तरका खेलाडी, तपाईँहरू जस्तो खेलाडीको लागि के गर्नु पर्थ्यो र गर्न सकिरहेको छैन जस्तो लाग्छ? तपाईँहरूको चाहना के हो?
अब चाहना त अब सबै खेलाडीको नै हुन्छ होइन, अनि त्यसमाथि पनि अब अहिलेको लागि चाहिँ अब हामीलाई खेल्नको लागि चाहिँ एउटा मेन भनेको त अब कभर्ड हलै हो। सरले पनि अघि भनिसक्नुभयो नेपालमा त्यस्तो कभर्ड हलहरू पनि छैन भलिबलको लागि भनेर। अनि
अरू खेल सामग्रीहरूको कुरा, नियमित राम्रो पारिश्रमिकको कुरा, भलिबलमाथि उठ्ने प्रश्न होइन कुमार सर?
हजुर
पारिश्रमिक असाध्यै न्यून छ अझै पनि राष्ट्रिय स्तरका खेलाडीहरूलाई। कति पाउनुहुन्छ अहिले मासिक राज्यबाट?
अब के भन्नु,
भन्नाले असाध्यै न्यून छ होइन? मासिक पारिश्रमिक छ कि छैन राष्ट्रिय खेलाडीहरूलाई? छ नि।
यो मासिक पारिश्रमिक भनेर राष्ट्रले अहिले तोकेकै छैन। के अरे चाहिँ नि बरु विदेशी अमेरिकामा बसेका हाम्रै अब रमिला तन्डुकार, हाम्रै रमिला तन्डुकार अहिले मैले नै चाहिँ बनाएको खेलाडी अमेरिकामा बसिरहेछन्।
नेपाली दाजुभाइहरूले
त्यो ग्रुपले बरु चाहिँ नि यसो अलिकति पकेट खर्च हुन्छ भनेर गरिराखेको हो।
जस्तो क्रिकेट खेलाडीहरूलाई छ, फुटबलरहरूलाई छ, भलिबल खेलाडीलाई राज्यले किन दिइरहेको छैन तपाईँलाई के लाग्छ? या कति दिनुपर्छ अहिले, दिनु पर्यो भने?
अब यो सबै राष्ट्र
किनकि राष्ट्र बोकेर छातीमा, हृदयमा, मस्तिष्कमा देश बोकेर देशको झन्डा फहराएर चाहिँ विश्व स्तरमा खेल्न जाने खेलाडीलाई राज्यले कस्तो खालको व्यवहार गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब राज्यले चाहिँ खेलकुद क्षेत्रलाई पोजिटिभ दृष्टिकोणले हेरिदियोस् एक नम्बरमा।
हो।
तपाईँको मैले भलिबल सुरु गर्दा, मैले 64 साल जेठ 5 गतेबाट सुरु गर्दा हरेक एकले खेलेर केही पनि पाइँदैन। त्यो भनिसकेपछि मैले खेलाउँदाखेरि हरेक अभिभावक यो राम्रो काम गर्नु भएन सर, तपाईँको स्कुलमा हामीले पढाउनु पठाएको,
खेललाई हेर्ने दृष्टिकोण
यो किन खेलाउनु भएन, यो त भएन। खालि त्यो किसिमको चाहिँ नेगेटिभ प्रभाव थियो नि त।
भन्नाले राज्यले खेललाई प्राथमिकतामा राख्नु पर्यो। राष्ट्रिय खेल भने पनि त्यही अनुसारको संरचना, त्यही अनुसारको सुविधा, त्यही अनुसारको खेलाडीलाई चाहिँ एउटा भनौँ न प्रोत्साहन हुन सकिरहेको छैन, यो हुनुपर्छ भन्ने त्यो सबैको माग।
पटक हो, एकदमै हुनुपर्छ।
अन्तिममा छौँ, दसैँ आइरहेछ होइन?
हजुर,
हजुर।
कतिको दसैँ लागेको छ सुमित्राजी? दसैँ कतिको मनपर्छ तपाईँलाई? दसैँको योजना के छ भनिदिनु न।
दसैँ त अब एकदम मनपर्छ होइन। अब हाम्रो नेपाली हजुर सबैभन्दा ठुलो चाड, सबैजना एकदम खुसी।
सबभन्दा ठुलो चाड, तपाईँको के छ योजना दसैँमा? सङ्खुवासभा जानुहुन्छ?
हजुर जान्छु म 24 गते।
कहिले जानुहुन्छ? ए भनेपछि घर परिवारसँग गाउँमै रमाउनुहुन्छ?
हजुर हजुर गाउँमा अब हाम्रो चाहिँ अहिले जुठो परेछ, दसैँ चाहिँ अब टिकाहरू चाहिँ लगाउँदैनौँ होला, अनि चाहिँ होस् भेटघाट हुन्छ।
ए त्यो बाहेक अरू सेलिब्रेसन भेटघाट हुन्छ, त्यसमाथि जित लिएर जाँदै हुनुहुन्छ गाउँमा, पक्कै स्वागत गर्न गाउँ आतुर होला होइन?
हजुर
कुमार सरको दसैँ योजना?
हजुर।
मेरो चाहिँ अब यो मैले चाहिँ स्कुलमा पढ्ने विद्यार्थीहरूलाई ट्रेनिङ गराउने भएकोले
हजुर।
खेल्नुपर्ने विभागीय टिमसँग जसको चाहिँ समय प्रशस्त छ, बिहान पनि छ बेलुका पनि छ। हाम्रो स्कुलको चाहिँ खालि 4 बजेपछि मात्रै 2-3 घन्टा के अरे चाहिँ सिकाएको भरमा साना उमेरको खेलाडीले एकदमै चाहिँ नि पोख्त खेलाडीहरूसँग खेलेर चाहिँ नि मफसलको गेम जित्नुपर्ने ठुलो चुनौती बोकिरहनु पर्ने भएकोले कहिले दसैँ आउँछ छुट्टी हुन्छ, त्यही छुट्टीको बेलामा 2-4 जना खेलाडीलाई राखेर बिहान र बेलुका सिकाएर अलिकति राम्रो बनाएर वर्षभरि खेल्न सक्ने बनाउला भन्ने मेरो चाहिँ चाहना हुन्छ। जहिलेको दसैँमा म काहीँ ध्यानै दिन्न, यसपालि पनि त्यही छ मेरो।
हजुर, यसपालि पनि त्यसमै जुट्नुहुन्छ। हुन्छ, तपाईँहरूलाई फेरि पनि बधाई, दसैँको शुभकामना। आज समय दिनुभयो, मिठो संवादमा जोडिनुभयो, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हजुर, यहाँ आएर बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस्, आज हामीले भलिबलको कुराकानी गऱ्यौँ, विशेषतः एभरेस्ट महिला भलिबल लिगको विजेता टोली कर्णाली एसबीका कोच कुमार राई र क्याप्टेन सुमित्रा रेग्मीसँग त्यो भलिबल लिगको यात्रा र समग्र नेपालको भलिबल, यसका चुनौती, यसका सबल र दुर्बल पक्षहरू र दसैँसम्म छुने कोसिस गऱ्यौँ।
नमस्कार।
हवस् त बिदा दिनुहोस्। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।